पत्रकारिता कतिको गाह्रो थियो? तपाईँको अनुभव चाहिँ कस्तो रह्यो त्यति बेला?
पत्रकारिता वास्तवमा कठिन र गाह्रो पनि थियो त्यति बेला र त्यत्तिकै रोमाञ्चक पनि थियो, होइन? जस्तो अहिले के छ भन्दा आम सञ्चारका माध्यमहरूमा असाध्यै इजी एक्सेस छ, होइन? र आम सञ्चारका माध्यमहरू पनि निकै धेरै छन्, होइन? मास मिडियाका स्वरूपहरू निकै धेरै परिवर्तित स्वरूपमा, हामी न्यू मिडिया भन्ने टर्मिनोलोजी प्रयोग गर्छौँ, होइन? न्यू मिडियाका धेरै स्वरूपहरू, होइन? खास गरिकन यो इन्टरनेटको सुविधा सँगसँगै यो आम सञ्चारका माध्यमहरूमा चाहिँ नयाँ नयाँ डाइमेन्सनहरू आए। त्यति बेला त्यस्तो अलि थिएन, होइन? अब रेडियो नेपाल बाहेक केही रेडियो स्टेसनहरू, गोरखापत्र, कान्तिपुर, समाचारपत्र, हिमालय टाइम्स जस्ता केही सीमित दैनिक पत्रपत्रिकाहरू, होइन? काठमाडौँ पोस्ट र the Himalayan times पनि अलि पछि हो, काठमाडौँ पोस्ट, राइजिङ नेपाल दुईवटा मात्रै अङ्ग्रेजी दैनिक पत्रिकाहरू, होइन, भएको अवस्थामा हामीले काम गऱ्यौँ। अर्को यहाँले जुन अलिकति कोट्याउन खोज्नुभएको कुरा छ त्यति बेलाको राजनीतिक परिवेशको सन्दर्भ, त्यो सन्दर्भबाट पनि वास्तवमा केही जटिलताहरू थिए। हामीलाई जिल्लामा बसेर काम गरिरहँदा, म प्युठानमा बसेर काम गरेँ। प्युठानमा बसेर काम गरिरहँदाखेरि यस्तो लाग्थ्यो कि कतिपय सन्दर्भमा त्यहाँको त्यो ह्युमन राइट डिफेन्डरका रूपमा पनि हामीले काम गऱ्यौँ, होइन? कतिपय सन्दर्भमा हामीले चाहिँ मेलमिलापकर्ताको रूपमा पनि काम गऱ्यौँ होला, होइन? कतिपय चिजहरू हामी पोलिटिकल नेगोसिएसन, संवादहरू गराइदिनका लागि ब्रिजिङ जस्तो पनि गर्थ्यौँ हामी, होइन? किन भन्दा त्यो इन्सर्जेन्सीको पिरियड थियो, होइन? कतिपय सन्दर्भमा हामी त्यो सञ्चारकको रूपमा पनि रह्यौँ होला, होइन? त्यस्तो हिसाबले हेर्दाखेरि एक ढङ्गको रमाइलोपन पनि थियो, चुनौती पनि त्यत्तिकै थियो। जबसम्म प्रोफेसनल इन्टिग्रिटीमा रहेर काम गरिन्छ, प्रोफेसनल इन्टिग्रिटीमा रहनुपर्ने च्यालेन्ज चाहिँ अहिलेभन्दा बढी थियो।